आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक प्रणालीतर्फ सहभागी राजनीतिक दललाई निर्वाचन आयोगले चुनाव चिह्न प्रदान गरेको छ। आयोगमा दर्ता भएका राजनीतिक दललाई शुक्रबार चुनाव चिह्न प्रदान गरिएको हो। सहायक निर्वाचन अधिकृत यज्ञ प्रसाद भट्टराईका अनुसार यही मंसिर 21, 22 र 23 गते 3 दिनको समय दिएर समानुपातिक तर्फको निर्वाचनमा भाग लिनका लागि आवेदन माग गरिएको थियो। समानुपातिक निर्वाचन प्रणालीतर्फ 100 दलले आवेदन दिएको भए पनि दुई वा दुई भन्दा बढी दलले एकल चुनाव चिन्हमा भाग लिने गरी आवेदन दिएकाले कुल 93 वटा निर्वाचन चिन्ह कायम भएको आयोगले जनाएको छ। आयोगले 2079 सालको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्राप्त गरेको समानुपातिक मतका आधारमा क्रम संख्या र निर्वाचन चिन्ह प्रदान गरिएको जानकारी दिएको छ। अन्यका हकमा दर्ताका आधारमा चिन्ह प्रदान गरिएको हो। आयोगले पहिलो नम्बरमा सूर्य, दोस्रोमा रुख, तेस्रोमा 5 कुने तारा, चौथोमा घन्टी, पाँचौंमा हलो, छैठौंमा ढल्केको छाता, सातौंमा लाउड स्पिकर चुनाव चिन्ह निर्धारण गरेको छ। त्यसैगरी समानुपातिकतर्फ पिद भएको सादा ढकिया, साइकल, मादल, गिलास, लौरो, खुलेको एकल आँखा, जरायो, दुई हात जोडेको नमस्कार, कुखुराको भाले, जग, पन्जा छाप, इनार, डोको, हँसिया र तारा, कमलको फूल, गिटार, घर, हँसिया लगायतका चुनाव चिन्ह प्रदान गरिएको छ। नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल, नेपाल जनजागृति पार्टी एकल चुनाव चिन्ह बस प्राप्त गरेका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपाल, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपालले एकल चिन्हका रूपमा चकिया अर्थात् जाँतो चुनाव चिन्ह पाएका छन्। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी र नेपाल कम्युनिस्ट पार्टीले कोदालो र सचेत नेपाली पार्टी र नागरिक सर्वोच्चता पार्टीले जगर भएको सिंह एकल चिन्ह पाएको आयोगले जानकारी दिएको छ।